भोटेकोशीमा आएको यो बाढीले देशभरि नै मानिसहरूलाई ओहो बाढी यत्रो ठुलोसम्म नि आउँछ है भन्ने चाहिँ बनाएको छ। यहाँ नेपालमा पहिल्यै सूचना किन आएन, पहिल्यै सूचना किन दिएन भनेर धेरै तर्कहरू पनि गरेको देखियो मान्छेहरूले। चाइनाले धोका दियो, चाइनाले ड्याम फोर्यो, ड्यामको ढोका खोलिदियो भनेर बेवकुफी कुरा पनि गरेका छन्। तर यहाँ कुनै ड्याम खोलेको होइन है, यो चाहिँ नेचुरलै हो। र चाइनातर्फ पनि बिचरो उनीहरूलाई पनि थाहा भएको भए उनीहरूले आफ्नो पनि नाकामा भएको 200-300 मान्छे चाहिँ त्यसरी बग्न दिन्थेनन्, आफ्नो पुरै जिउ धन सबै के अरे ध्वस्त पार्न चाहिँ दिन्थेनन् होला जस्तो लाग्छ। यो उनीहरूलाई पनि थाहा थिएन। हाम्रो नेपाल साइडमा पो यता जनसङ्ख्या छ, उनीहरूको त त्यो बोर्डर साइडमा भनेको त हाम्रै नेपालसित व्यापार गर्नलाई बसेका मात्रै न हो, अरू केही पनि छैन। उनीहरूको त्यहाँ रिसर्च नै खासै गरेका छैनन्, त्यो साइडमा धेरै उनीहरूको इन्फ्रास्ट्रक्चरै छैन है, त्यही भएर पनि त्यहाँ केही छैन र उनीहरूले सूचना दिन पनि भ्याएनन्, आफ्नैलाई पनि भ्याएनन्, हामीलाई कताबाट दिउन्। तर जति टाइममा सूचना दिएको थियो, सूचना दिँदा पनि नेपालीहरू भागेन भन्ने कुरा चाहिँ फ्याक्ट हो। घर घरै गएर सूचना दिँदा पनि विश्वास नगरी बस्ने मान्छे थिए है। धेरै ठाउँको भिडियोहरू हेर्नु भएको छ भने पुलिसले सूचना दिँदै गरेको भिडियो हेर्नुहोस्, मान्छे भागेकै छैन, त्यही ठाउँमा आनन्दले बसिरहेछ, ए बाढी कत्रो नै हुन्छ र भन्दै। ठाउँ ठाउँमा पुल बगाएको छ, त्यो पुलमा पहिले क्यामेरा लिएर तेर्सेर मान्छे बसेका छन् ताकि बाढी खिच्न भनेर। भनेपछि उनीहरूलाई सूचना छ बाढी ठुलो आउँदैछ भनेर, ठुलो बाढी भनेपछि खिच्नलाई पहिला रेडी गरेर पुलमै गएर बसेछन्। त्यही पुल बगायो, पुल बगाउनै आँट्दा बल्ल डरले साइड साइडको सब भत्काएको सोरेको देखेर ओहो यो त साँच्चै ठुलो रहेछ, बल्ल भागेछन्। नत्र मान्छेलाई त्यतिखेरसम्म डर पनि छैन, मतलब पनि छैन। जहाँसुकै ठाउँमा त्यही घटना भइरहेछ। मान्छे चाहिँ सुरक्षा निकायको आदेश नमान्दा, यो खतरा कत्रो छ भनेर भन्दा भन्दै पनि नटेर्दा धेरैलाई यस्तो पनि भएको छ। र समयमा सूचना नपाएर पनि हो। हामीले त्यो क्षेत्रमा सूचनाको लागि के हाल्ने त नि, सेन्सरहरू राख्न सक्छ र समन्वय गर्न पर्यो नि त है। कतिले चाइनातिरबाट आएको बाढी हो, चाइनाले बिहोर्न पर्छ भन्दै कमेन्ट गरे नि देखि। त्यस्तो हावादारी कुरा गरेर पनि हुँदैन। नेपालबाट सबै बग्ने खोलाहरू इन्डिया जान्छ, तिनले बाढी इन्डियामा ल्याउँछ, जनधनको क्षति इन्डियामा कति हुन्छ। अब इन्डियाले त्यो क्षतिपूर्ति माग्नु, धेरै इन्डियन न्युज च्यानलहरूले यही बकवास फैलाइरहेछ कि चाइनाको ड्यामले गर्दा हो भनेर। चाइनाले हाम्रो साइडमा ड्याम छैन, हाइड्रो पावरहरू र ड्यामहरू भएको नेपाल साइडै हो। चाइनाले ड्याम बनाउँदै गरेको उता पर छ येल्लो रिभरतिर, त्यो भनेको इन्डिया साइडतिरै पर्छ, त्यताबाट बगेर जाने इन्डियामा हो। त्यहाँ जुन ड्याम बनाउँदैछ त्यो साइडको ड्याम बनाउन सुरु गरेको साइड र यो भनेको 2-3 नेपालको ग्याप छ त्यहाँ, अलिअलि ग्याप पनि होइन। अनि इन्डियामा जाने खोलातिर ड्याम बनाउँदैछ भनेर हामी यता नेपालकोलाई भड्काउने काम गर्दैछ, हामी त्यही कुरामा लागेर पछि लागिरहेछौँ। चाइना विरोधी कुरा मान्छेहरूले नचाहिँदो हालिरहेछ, चाइनाले सूचना दिएन के गरेन। अब 1-2 वर्ष अगाडि यस्तै एउटा हिम नदी चाहिँ विस्फोट भएर खस्दाखेरि इन्डियामै भएको ताल इन्डियामै फुटेर इन्डियाकै सहरमा जाँदा इन्डिया आफैले सूचना पाउन सकेन भने यो त एउटा देशबाट अर्को देश आएछ जहाँ चाहिँ बसोबासै छैन चाइनाको तर्फ, हाम्रो नेपालतर्फ हो नि त बसोबास भएको। हामीले पनि केही टेक्निकल डिफिकल्टी छ हामीसित, गरिबीको कारणले होला देशले, अथवा केही राख्न सकेन है, सेन्सरहरू राख्न सकेन, क्यामेरा राख्न सकेन, केही गर्न सकेन। अब देशभरिको त्यो पुरै सिमानाभरि क्यामेरा राख्न सक्ने पनि भएन। डिजेआईको त्यो अटोमेटिक सेन्सरवाला ठुलो ड्रोनहरू पाउँदो रहेछ, त्यस्ता चिजहरू राखेर डेली मोनिटरिङ गर्नलाई छोडिदिने हो कि उसले कति एरिया कभर गर्छ, त्यो 2 किलोमिटर 5 किलोमिटरको रेडियस बनाएर कभर गर्छ भने त्यत्रो एरिया बनाएर कभर गर्न पुग्ने यस्तो जोखिमपूर्ण एरियालाई सर्लक्कै सबै हेर्ने गरेर राख्न पर्ने हो कि अर्कोचोटिदेखि। अब यो विचार चाहिँ गर्ने, अहिलेको केसमा अरूलाई दोष नलगाई सबैले खोज्नतिर लागौँ। कतिले यहाँ यस्तो भयो, पुलिसले काम गरेन, आर्मीले काम गरेन, उनीहरू आफ्नै काममा व्यस्त छन् कि सहयोग गरौँ, विरोध गरेर बस्ने होइन। एकदम बिजी छन्, भ्याइ नभ्याइ छ, सक्नुहुन्छ आफै हेल्प गर्नुहोस्, सक्नुहुँदैन दुःख नदिनुहोस्।